Back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र मैले चाहिँ भ्लग किन यत्रो दिन हालिनँ भन्नुभयो होला होइन। मेरो चाहिँ अलिकति मोबाइलको डिस्प्ले भन्दा पनि मोबाइलको त्यही रियलै कुरो गरौँ न होइन, मेरो मोबाइलको चाहिँ अलिकति डिस्प्ले चाहिँ सफ्टवेयर उडेर, डिस्प्लेको सफ्टवेयरहरू के के उड्यो भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि बनाएको थिएन मैले। अनि र तत्काल अहिले फेरि बनाएर चाहिँ मैले भ्लग स्टार्ट हानिहालेको छु। अनि भ्लग त अब स्टार्ट हानिहाल्नुपर्छ नि त, किनकि अब भ्लगर भएपछि र युट्युब पनि चलेको थिएन, अनि युट्युबहरू पनि खोलिदिएको छ। किनकि अब मैले भनिदिएँ कि पहिले मेरो मोबाइल नबनाएसम्म युट्युब खोल्दैन भनेर भनेको थिएँ। ट्याक्कै त्यही भयो कि मोबाइल बन्यो अनि युट्युब पनि खोलियो कि। फेरि युट्युब त मान्छेहरूले हालिर पनि रहेको छ होइन, मान्छेहरूले भ्लग हालिरहेको छ। अब मैले पनि हाल्थेँ, कस्तो हुन्छ कि भ्लग हालेन भने चाहिँ कस्तो खसखस खसखस आफूलाई अलिकति कस्तो त्यो, अनि अलिकति खसखस खसखस कस्तो हुने रे के। अनि त्यही भएर चाहिँ अनि बनाउन पाएको थिएन। अब अहिले बनाइरहेको छु। अब केटाहरू के कस्तो अवस्थामा छ, केटा सुतिरह होला। डेउडी खै? म चाहिँ आदिको घर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ धेरै चलिरहेको छ नि त, आन्दोलनहरू चलिरहेको छ नि त होइन। अनि आन्दोलनमा चाहिँ अब जानुहुन्थ्यो, किनकि यता घरबाट गाली गर्नुहुन्छ नि त, जान हुँदैन त्यस्तोमा। अब धेरै मान्छेहरू मरिरहेको छ नि त फेरि। अनि त्यही भएर चाहिँ धेरै मान्छेहरू मरेको छ। अनि त्यही भएर आमा बाबुहरू डराउनुहुन्छ नि त। अनि त्यही भएर अहिले विद्यार्थीहरू पनि होइन, तपाईँको हेर्न सक्नुहुन्छ नि, विद्यार्थीहरू पनि गोली हानेखा हानेखा ट्याक्कै हेडसट हानिदिरहेको छ होइन। अब के गर्ने अब होइन, तर अब केही भन्न सकिँदैन हामीले भनेर केही पनि हुँदैन। केपी बा मुर्दाबाद मुर्दाबाद भन्छन् मान्छेहरूले, तर केपी बालाई बाल छैन, केही छैन। आनन्द चुरोट ताने बस्थ्यो केपी बा त्यस्तो छन्, केपी बा त्यस्तै चाल छन्। अब म चाहिँ डेभिडको आदिको घर जानुपर्ने हुन्छ। अनि ट्याक्कै गएर आदिलाई भेट्छौँ। अनि आदिले चाहिँ के सजेस्ट दिन्छ है त, यो बारेमा चाहिँ के सजेस्ट दिन्छ आदिले? सजेस्ट होइन कि सजेस्ट हो कि के भन्छ नि, चेतना, के चेतना दिन्छ म तपाईँहरूलाई फुल डिटेलमा भन्दैछु है त। सो डेभिड र हाम्रो आदि सर चाहिँ आन्दोलनमा जानुभएको रहेछ। अनि म चाहिँ अब विराजको घर जाँदैछु, किनकि अब तिनीहरू त दुईजना त आन्दोलनमा गएको छ नि त। अनि आन्दोलनमा गएपछि म फेरि त्यस्तोमा पर्दिनँ कि, जाँदा पनि जाँदिनँ होइन। फेरि केही न अब केही भइहाल्यो भने त फेरि हेर्नु न गाइजहरू होइन, कस्तो हुन्छ कि बिचरा 13 वर्षको मान्छेलाई तपाईँले 13 वर्षको मान्छेलाई पुलिसले हान्यो गोली भनेपछि हामी जत्रोलाई त यहाँ किन नहान्नुहोस् त। त्यत्रो त्यत्रो लगभग आजै कतिजना मऱ्यो होला, हिजै तपाईँको 21 कति 19 जना मऱ्यो काठमाडौँमा। हाम्रो यही चितवन एरियामा चाहिँ तपाईँको मरेको छ, दुईजना मरिसक्यो हाम्रै चितवनमा पनि। अनि यस्तो तरिकाले अनि तपाईँहरूले गोली चलाउनु त पाउँदैन कि सरकारहरू होइन, सरकारले आदेश दिएर चाहिँ चलाउनु भएको, तर गोली तर खास सरकारले चाहिँ यसरी आदेश दिनु नपर्ने थियो होइन पुलिसहरूलाई, किनकि अब गोली चलाएर त मान्छे मरेर त होइन के देश बन्ला त नि। झन् मान्छेहरू होइन, तपाईँको मान्छेहरू हुन्छ नि, झन् पपुलेसन कम भएपछि देश त बन्दै बन्दैन कि। अब विराज सर पनि मलाई लाग्छ सुतिरहनु भएको छ, उहाँ पनि सुतिर नै राख्नु भएको छ। अनि अहिले घाम पनि टन्टपुरै लागिरहेको छ। मेरो मोबाइल बन्यो, अब यो मोबाइल पनि मैले अब चाँडै बेच्ने कोसिसमा छु। र जो जसले किन्न मेरो मोबाइललाई चाहनुहुन्छ किन्नको लागि मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ इन्स्टामा। अब त्यही हो, भित्र जान्छु, के कस्तो अवस्था छ हेर्दै गर्नु होला। सो गाइज, हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर धुवा पुत्ताको यो गाडी साडी जलाइदियो होला होइन। म चाहिँ अहिले विराजको घरमाथिबाट हेरेर आएको छु। अनि हामीले चाहिँ
के त्यहाँ गाडी चला हो? के चला?
साउन्ड ठुलो बना न।
अँ, यहाँ धुवा हेरिरहँ।
साउन्ड ठुलो बना, साउन्ड ठुलो।
म आउँदैछु यता फ्युल स्टेसन कि गाडी चला ठाउँमा, स्कर्पियो चला ठाउँमा।
अँ, दुईटा गाडी चला हो।
ल होइन कि हामी यता भाटभटेनीतिर।
भाटभटेनीमा हो, हामीले यहाँ भिडियो गरेर आयो क्या, गाडी चलाएको अनि तिमी।
कताको बस्छ नि यहीँ पारस? ए अनि दुईटा गाडी चला। ल ल के गोली सोली हाने क्या?
हाम्रो यता अर्को ग्यासै हाने, गोली हाने।
ए ग्यास हाने? ल त्यहीँ बस तिमीहरू, त्यही बस। ल ल राम्रोसँग हेर, त्यहाँ गोली सोली हान्ला।
गोली हान्यो भने मलाई नभन है फेरि, मैले त्यहाँ कन्ट्याक्ट गरेको छैन।
आउँदाखेरि मरेर आइज।
सो त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो स्कर्पियो जलाइदियो रहेछ। अब यो यतापट्टि एउटा जलाइदिए अनि यतापट्टि एउटा जलाइदिए।
सरकारको गाडी।
अब स्कर्पियो कहाँको? अब त्यहाँ हामीले कन्ट्याक्ट गरेर सोधिसकेको छौँ, केटाहरू त्यहाँ गएको थियो नि त। अनि त्यही हो। विराज सर, अब यस्तो यो अवस्थामा तपाईँले के भन्न चाहनुहुन्छ त नि?
राम्रो गरे अब।
के भन्न चाहनुहुन्छ अरे?
कलेज त बिदा हो, अब के भन्ने हो?
ए, यही हो तपाईँको।
त्यो दुईटा दुईटा गरेर केही नापिने होइन त्यहाँ, के हल्ली माखो मार्ने होइन तिनीहरूले। त्यसैले खुसी लाग्यो यतिको चाहिँ भाइब चाहिँ हुनैपर्छ नि यतिको।
अब हामी जानुहुन्थ्यो फेरि, अब के भन्ने नि, अब फेरि हामी गयो भने फेरि त्यहाँ सबै सुनसान हुन्छ है।
जाने त।
फेरि त्यहाँ हामी गएपछि फेरि सरकारै मर्लान् भन्ने डर है। फेरि यस्तो भिडियो सुनेर फेरि मलाई त जेला बोलाइदिन्छन् भन्ने डर। फेरि जे पुरै कालो धुवा पुत्ताको रहेछ क्या। त्यो चाहिँ केही होइन, त्यो एकचोटि मैले त्यहाँ गएर यसो पादेको थिएँ, पाद्दाखेरि चाहिँ यस्तो धुवा आउँदो रहेछ। किनकि मेरो त्यो होइन, यस्तोमा बिल्ला हान्नु हुँदैन, किनकि हाम्रो पनि नेपाल हाम्रो पनि हो। र सकेसम्म चाँडै किल हानिदिनु, सकेसम्म जहाँ जता जता हुनुहुन्छ सबैले, काठमाडौँमा हुनुभएको जति पनि जान हुनुहुन्छ सबैले किल हानिदिनु होला एक दुईजनालाई है। अब त्यही हो मेरो सचेत चाहिँ। अब हस् त, नमस्ते। सो गाइस, अहिले चाहिँ हामी चाहिँ तत्काल अहिले यसो हिँड्न यसो बाटोमा हिँडिरहेको छौँ।
बाटोमा हो। एकछिन है।
अनि केटाहरू चाहिँ अनि उता के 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 जलायो भनेर मलाई भिडियो पनि पठाइरहेको छ। त्यो थोरै थोरै क्लिप मैले हाल्छु पनि। र अब हाम्रो चाहिँ यहीँ नारा लाग्छ, केपी चोर भन्नु भाइ, देश छोड भन्न, केपी चोर, केपी चोर हो भनेर हामीले यस्तै हो।
ए देश
अब आन्दोलनमा त जान पाइएन, केटाहरू गएर होइन पुरै चोट चोट पनि लाहा होला केटाहरूलाई जहाँसम्म लाग्छ होइन। पुरै जिल्ला प्रशासनहरू पनि सबै जलिरहेको अवस्था छ यहाँ भनेर भन्नुहुन्थ्यो। उहाँ गएर अब के गर्छ नि भन्न पाएको छैन, जान नि पाइएन। हामी चाहिँ यत्तिकै डुल्दै हिँडेछौँ। भर्खर त्यहाँ बसन्त चोक गएको थियौँ कि यसको कामले, अनि यसको काम भएर अनि फेरि मैले चाहिँ भिडियो बनाइरहेको। कति बजेको छ हाल, कति बजे छ आज, कति बजे भिडियो आउँछ? आज चाहिँ मैले 6 बजे भयो भने मैले भिडियो हाल्छु होइन। अनि त्यही हो, हजुरलाई के भन्नु छ? जिल्ला प्रशासनहरू पनि जलायो भन्ने शून्य।
खै नागरिक त अब कसरी बनाउने यार?
तर जिल्ला प्रशासन जलायो होइन, तर त्यत्रो ठुलो कसरी जलायो जस्तो लाग्यो कि मलाई चाहिँ। तर है त्यो ढड्डाहरू पनि सबै बिग्रियो, अब त्यो ढड्डाहरू पनि सबै जल्यो होइन।
सिएको कुर्सी ल्याएको थियो।
सिएको कुर्सी ल्याएर भन्ने सुनेको छु। अब सबै मलाई क्लिप पठाइदिन्छ, मैले त्यो क्लिप चाहिँ अब हाल्छु त्यहाँनिर। के गर्छु हुन्छ। अब हाम्रो भोलि फिल्ड भिजिट थियो, फिल्ड भिजिट पनि के हुने हो थाहा छैन यार। अब चला त हाम्रो चाहिँ टेक्नोलोजी यस्तो थियो क्या, मैले ट्याक्क अगाडिबाट होइन यसरी चलाइदिन्थ्यो क्या।
पैसा छैन सर।
होइन, 20 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
उधार हाल्न के हुन्छ?
20 रुपियाँ, 10 रुपियाँ, 30 रुपियाँ त खाने।
उधार हो।
अनि 20 रुपियाँ उधारो।
ए भन्न सकिनँ, म कहाँ चलेर हान्छु।
भयो नि त अनि त्यो गाइस चाहिँ अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, विराज घरतिर गएर एडिट गर्नुपर्ने हुन्छ। हस् त नमस्ते है त, हेर्दै हाल्नु। अहिले चाहिँ म विराजको घर, हाल म विराजको घर छु। र आज चाहिँ म कालो भएन कि, किनकि मैले सनस्क्रिन र अनि मोइस्चराइजर चाहिँ लगाएर आएको थिएँ।
त्यही हो, आजको लागि चाहिँ यति नै। र मेरो 100 200 शब्द यहीँ टुङ्गिँदैछ। सो जतिजनाले हेर्नुहुन्छ, प्लिज होपली माया गरिदिनु होला। मैले 6-7 दिन भिडियो हालेको छैन फेरि होइन, प्लिज माया गरिदिनु होला। यस्तै छ होइन, पेन्टिङहरू गरिरहेको हुन्छ। त्यही हो गाइस, आजको लागि यति नै। र मेरो 100 200 शब्द यहीँ टुङ्गिन्छ। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।